नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन। यहाँहरू सबैलाई वास्तु र विज्ञानमा स्वागत छ दर्शकवृन्द। आज हामी किचनको बारेमा आज डिस्कस गर्न गइरहेछौँ। यो डिस्कस गर्नुभन्दा अगाडि म एउटा दुईवटा कुरामा भन्न गइरहेको छु। मलाई धेरै हाम्रो कलर्सहरूको फोनहरू मैले रिसिभ गरेको थिएँ। रिसिभ गर्दाखेरि एउटा के मलाई रिक्वेस्ट गर्नुभएको थियो भने, सरले यहाँ प्रेजेन्ट गर्दाखेरि यो एक्ज्याक्टली यो नर्थ, यो नर्थ इस्ट, इस्ट यसरी देखाउनु भएको छ र मेरो घर चाहिँ नि अब यसरी नर्थ ठ्याक्कै 0 डिग्रीमा नपर्ने गरिकन 0 चाहिँ नि यसरी टिल्टेड छ, करिब करिब 37 डिग्री कति डिग्री चाहिँ टिल्टेड छ, त्यो अवस्थामा पनि यही नै लागू हुन्छ भनेर मलाई सोध्नु भएको थियो। यसको बारेमा हुन त पहिला पनि मैले एक्चुअली भनिसकेको थिएँ कि यो सबै डिरेक्सनहरू एङ्गलको आधारमा चाहिँ नि हुन्छ। जसरी यो नर्थ भनेको केवल 45 डिग्री मात्रै हुन्छ, यस सेन्टरबाट यो ठ्याक्क 45 डिग्रीमा एउटा चाहिँ नि यहाँ, एउटा लाइन यहाँ, लेफ्ट साइडमा चाहिँ नि 337.5 डिग्री, एकातिर 37.5 डिग्रीदेखि लिएर 22.5 डिग्रीसम्म यो बिचको पार्टलाई मात्रै हामी चाहिँ नि नर्थ भन्दछौँ। त्यसैले यदि तपाईँको घर टिल्टेड छ भनेदेखि सबभन्दा पहिला के गर्नु पर्यो भने त्यो घरको नर्थ भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। एउटा बुझिसकेपछि अरू चाहिँ नि सजिलो हुन्छ। 337.5 डिग्रीको एउटा पोइन्टलाई चिन्ह लगाउनुहोस्, अर्को चाहिँ नि 22.5 डिग्रीलाई एउटा चिन्ह लगाउनुहोस्। त्यति चिन्ह लगाइसकेपछि अब यो पोइन्टबाट यसलाई चाहिँ ड्र गर्नुहोस्। यसरी यहाँबाट पनि स्ट्रेट लाइन ड्र गर्नुहोस्, यहाँबाट पनि स्ट्रेट लाइन ड्र गर्नुहोस्, यो ठ्याक्कै 45 डिग्री हुन्छ। अब यसरी तपाईँको ठ्याक्कै नर्थको यसरी पत्ता लगाइसकेपछि अब 22.5 डिग्रीमा 45 डिग्री जोड्नुहोस्। 45 डिग्री जोड्दाखेरि तपाईँको 67.5 डिग्री आउँछ। त्यसैले 22.5 देखि लिएर 67.5 डिग्रीको त्यो पार्टलाई हामी चाहिँ नि नर्थ इस्ट भनेर भन्दछौँ। ठिक त्यस्तै गरिकन 67.5मा 45 डिग्री जोड्दाखेरि कति आउँछ भने 112 डिग्री आउँछ। हो, यस एवं प्रकारले 45, 45को यहाँ चाहिँ चिन्ह लगाउँदै जानुभयो भने अब यो कुन पर्यो, अब त्यो डिग्रीले नै देखाउँछ। त्यही अनुसार यहाँ हामीले 8वटा डिरेक्सनहरू हेर्नु पर्यो। त्यो सबै टिक गर्दै जानुभयो भने तपाईँले त्यो चाहिँ चाल पाउनुहुन्छ। त्यसैले अब यहाँ स्ट्रेट यसरी गर्नेको सट्टामा यहाँ हुनसक्छ, यसरी पनि हुनसक्छ। त्यही अनुसारको हामीले चार्टलाई चाहिँ मिलाउने हो। यो चार्ट यसरी छ भने यसलाई अलि टिल्टेड गरेर हामीले हेर्नुपर्ने हुन्छ है। त्यसैले हामीले जति पनि यहाँ कुरा गरिरहेका छौँ नर्थ, साउथ, इस्ट, वेस्ट, यो 8वटा दिशाहरूलाई पर्फेक्टली एङ्गलकैबाट हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले त्यो एङ्गल पहिला कन्फर्म चाहिँ नि गर्नुहोस्। त्यसैले यो किचन बनाउनुको लागि पनि सबभन्दा राम्रो ठाउँ कहाँ छ त अहिले भनेर भन्दाखेरि होल घरको साउथ इस्टको कोणमा, साउथ इस्टको कोण यो पार्ट जसलाई हामी आग्नेय कोण भनेर भन्दछौँ, यो ठाउँमा किचनको लागि सबभन्दा बेस्ट हुन्छ। यसमा पनि अघि हामीले भने जस्तै यो किचनको एउटा सेक्सन भयो, त्योभन्दा अर्को 45 डिग्रीको अर्को आउँदाखेरि फेरि यहाँ साउथ आउँछ, अर्को 45 डिग्री आउँदाखेरि तपाईँको साउथ वेस्ट आउँछ। एवं प्रकारले तपाईँले चिन्ह लगाउनुहोस्। यदि तपाईँलाई यो कन्फ्युज छ, साउथ इस्ट भनेको अब कहाँनिर कुन डिग्री छ भनेर तपाईँलाई चाहिँ जान्न मन लाग्छ भनेदेखि फेरि एकचोटि म तपाईँलाई चाहिँ यो पुरानो मैले चाहिँ देखाएको एपिसोड, यो एङ्गलहरू यसलाई एकचोटि राम्रोसित ध्यान दिनुहोस् अथवा यसलाई तपाईँले फोटो लिनुहोस्। त्यो फोटो लिइसकेपछि नर्थ भनेको 337.5 डिग्रीदेखि लिएर 22.5 डिग्री यति पार्टलाई अब हामी नर्थ भन्ने छौँ भनेदेखि साउथ इस्ट भनेको 112.5 डिग्रीदेखि लिएर 157.5 डिग्री, यो दुईवटा एङ्गलको बिचको पार्टलाई हामी यो आग्नेय कोण यानि कि साउथ इस्ट भनेर भन्छौँ। यो कोणमा सबभन्दा राम्रो चाहिँ नि किचन चाहिँ नि बन्न आउँछ। यो कोठालाई साउथ इस्ट आग्नेय कोण भन्नुको कारण चाहिँ नि के हो भने यो कोठा भनेको सबभन्दा बढी घाम लाग्ने कोठा, किनभने सूर्य पूर्वबाट उदय हुन्छ र पूर्वबाट उदय हुँदाखेरि पनि यसमा घाम लाग्छ, यसमा पनि घाम लाग्छ, यसमा पनि घाम लाग्छ। तर सूर्य चाहिँ नि अब तपाईँको जाडो महिनामा छ भनेदेखि सूर्य यसरी दक्षिणबाट आउँछ र दक्षिण पश्चिममा चाहिँ तपाईँको यो सूर्यास्त हुन्छ भनेदेखि तपाईँको गरम महिनामा चाहिँ के हुन्छ भनेदेखि सूर्य चाहिँ नि अलि यो सेन्टर सेन्टरबाटै जान्छ। सेन्टर सेन्टरबाट गएर चाहिँ तपाईँको करिब करिब नर्थ वेस्टतिर, नर्थ वेस्टको वेस्टतिर चाहिँ नि सूर्यास्त हुन्छ। जाडो महिनामा चाहिँ नि तपाईँको साउथ वेस्टमा गएर चाहिँ नि सनसेट हुन्छ भने समरमा तपाईँको चाहिँ नि करिब करिब नर्थ वेस्टको वेस्टतिर आएर चाहिँ नि सनसेट हुन्छ। त्यसकारण एउटा यसरी जाने भयो, एउटा अर्को झन्डै झन्डै यसरी जाने भएको हुनाले यो कोठामा सबभन्दा बढी घाम लाग्छ। त्यसैले सबभन्दा गरम हुने ठाउँ भएको हुनाले यसलाई अग्निकोण भनेको। त्यसकारण आग्नेय कोणमा आगै राख्यो भनेदेखि त्यो इनर्जीलाई अझ चाहिँ नि ब्यालेन्स हुन्छ। त्यस कारणले गर्दाखेरि साउथ इस्टमा नै सबभन्दा राम्रो हुन्छ। अब साउथ इस्टमा अब किचन राखिसक्नु भएपछि अब चुलो कहाँनिर राख्ने, पानी कहाँनिर राख्ने, अब जुठो माझ्ने कहाँनिर राख्ने, चोखो चाहिँ नि अब कहाँनिर माझ्ने, अब ती विषयहरू चाहिँ नि आउँछ है। त्यसैले सबभन्दा पहिला हामीले रुमलाई छुट्याउँ, यो सबभन्दा राम्रो कोठा हो भनेदेखि त्यसपछि सेकेन्ड बेस्ट भनेको तपाईँको नर्थ वेस्ट। नम्बर 1 मा साउथ इस्ट किचनको लागि, नम्बर 2 चाहिँ नि नर्थ वेस्ट। त्यसपछि आएर तपाईँको करिब करिब इस्टमा पनि तपाईँको दक्षिण पूर्व च्यापेर यो ठाउँमा चाहिँ तपाईँको चुलो राखेर बनायो भने पनि यो पनि किचनको लागि राम्रै हुन्छ। त्यस्तै गरिकन तपाईँको साउथमा पनि तपाईँले किचन राख्न सक्नुहुन्छ। साउथमा किचन राख्नुहुन्छ भनेदेखि सकेसम्म यहाँ पनि यो कोठाको साउथ इस्टमै चुलो राख्नुभयो भने बेस हुन्छ। यसको अलावा हामीले चाहिँ नि उत्तर पूर्वमा, उत्तरमा र चाहिँ नि दक्षिण पश्चिममा भने त्यहाँ चाहिँ नि चुलो राख्नै हुँदैन। उत्तर पूर्वमा यदि चुलो राखिदियो भने के हुन्छ त भनेर भन्दाखेरि उत्तर पूर्वबाट आउने जुन ऊर्जा हो, हामीलाई चाहिने लाइफ फोर्स इनर्जी र जियोम्याग्नेटिक इनर्जी, त्यो इनर्जी हामीले यहाँ चाहिँ नि फायरिङ गर्दाखेरि, हामीले त्यहाँ चुलो बाल्दाखेरि त्यो इनर्जी किल हुन्छ। त्यो इनर्जी किल भएर के हुन्छ भनेदेखि त्यसले इरिटेटिङ चाहिँ इनर्जीहरू निकाल्छ, जसले गर्दाखेरि घरमा बस्ने मान्छेहरू अथवा परिवारको बिचमा जहिले पनि मनमुटाव हुन्छ। सानो मात्रै सानो कुरा गरे पनि अरूलाई चाहिँ ठुलो लाग्ने, अब बिस्तारै कुरा गरे पनि अर्कोलाई चाहिँ झर्केर कुरा गरे जस्तो लाग्ने, यसरी कुनै न कुनै वेबाट चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ नि धेरै हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ गुड इनर्जी आउने ठाउँमा यहाँ सकेसम्म राख्नु हुँदैन। त्यसपछि नर्थमा पनि एक्ज्याक्टली त्यो, त्यहाँबाट त धन आउने, त्यस्तै गरिकन यहाँबाट माइन्डलाई पिस हुने इनर्जी आउने। यदि यो ठाउँमा हामीले चाहिँ नि अब चुलो राखिदियो भनेदेखि त्यो इनर्जी सबै यो चुलोले के गर्छ भने फायर गरिदिन्छ, जसले गर्दाखेरि त्यो घरमा बस्ने मान्छेहरू एउटा त झगडालु हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, सानो कुरामै चाहिँ नि किचकिची हुन्छ भनेदेखि अनि धनमा पनि हामीलाई चाहिँ नि यसले चाहिँ नि बिगारिदिन्छ। यहाँ तपाईँको प्रस्पेरिटी सबै कुराहरू नै बिगार्ने भयो भने यहाँ विशेष गरिकन धन र झगडा गराउने चाहिँ नि काम चाहिँ नि गर्छ। त्यसकारण यो दुईटा सबभन्दा वर्स भयो भनेदेखि साउथ वेस्टमा पनि एकदमै खराब छ। यसको कारण यहाँहरूले चाहिँ नि पहिले पनि यो एपिसोड हेरिसक्नु भएको छ कि ऊर्जाहरू सबै आएर हाम्रो साउथ वेस्टमा नैऋत्य कोणमा आएर सबै त्यो इनर्जी यहाँ चाहिँ स्टोर हुनुपर्ने, त्यो स्टोर भइसकेपछि यहाँबाट सबै इनर्जी भर्दै जानुपर्नेमा अब यहीँ हामीले इनर्जी स्टोर भएको ठाउँमा हामीले आगो बालिदियो भने के हुने भयो, त्यो इनर्जी सबै किल हुन्छ, जसले गर्दाखेरि पनि घरमा जहिले पनि कलह हुन्छ। त्यसकारण सबभन्दा राम्रो साउथ इस्टमा, त्यसपछि आएर नर्थ वेस्टमा, त्यसपछि आएर इस्टमा, त्यसपछि आएर साउथमा र तपाईँको वेस्ट, 1 2 3 4 5, यो पाँचवटा ठाउँमा चाहिँ नि राम्रो छ। अब आयो सपोज कसैको पनि घरमा साउथ इस्टमा चुलो अथवा तपाईँको किचन छ भनेदेखि सबभन्दा राम्रो चुलोलाई राख्ने, हामीले पूर्व फर्केर पकाउने, पूर्व फर्केर पकाउने गरिकन हामीले चुलो राख्ने र मिल्छ भनेदेखि यहाँनिर झ्याल पनि भइदियो भने अझ राम्रो हुन्छ। किनभनेदेखि मर्निङमा चाहिँ जुन सनरेज हुन्छ त्यति बेला चाहिँ इन्फ्रारेड भन्ने इनर्जी आउँछ। यदि हामीले पकाएको यो ठाउँमा चाहिँ नि त्यो इनर्जी पनि त्यसमा प्लस भइदियो भनेदेखि यसले अझ मोर हाइजेनिक चाहिँ नि हुन्छ एउटा त्यो। त्यसैले यो ठाउँमा बेस्ट भयो। त्यसपछि आएर अब सिङ्कहरू कहाँ राख्ने त भनेर भन्दाखेरि तपाईँको चुलोबाट कमसेकम 6 फिट, कमसेकम 6 फिट जति तपाईँको टाढा राख्नुभयो भने फेरि आगो र पानी के हो भने फेरि डिस्ट्रक्टिभ भयो, कन्स्ट्रक्टिभ नभइकन डिस्ट्रक्टिभ हुने हो, पानीले आगोलाई निभाउँछ। त्यसकारण कमसेकम 6 फिट राख्नुभयो भने यो फायरलाई चाहिँ नि यसले नेगेटिभ गर्न सक्दैन। अब सिङ्क पनि दुई किसिमको छ, एउटा जुठो माझ्ने र एउटा अर्को चाहिँ नि अब पखाल्ने मात्रै कामहरू हुन्छ। जुठो नहुने हो भनेदेखि यही लाइनमै राख्नु भए हुन्छ एउटा सिङ्क, जुठो नमाझ्ने चाहिँ। अनि एउटा अर्को जुठो माझ्ने कहाँ राख्ने भनेदेखि योभन्दा अलिक सेपरेट गरेर त्यसमा टच नगरिकन सबै सकेसम्म डिट्याच गरेर राख्नुभयो भनेदेखि यो ठाउँमा तपाईँको डिट्याच भयो, यो ठाउँमा तपाईँको चाहिँ यसैमा एट्याच गरेर यहाँ बनाउन चाहिँ नि सकिन्छ। र तपाईँले अब यो बिचमा एउटा अब आजभोलि त अब चाहिँ यो के भन्छ सेन्टरमा हामीले चाहिँ नि कटिङहरू गर्ने आइसल्यान्ड भनेर भन्छ, त्यस्तो आइसल्यान्ड पनि बिचमा सानो एउटा चाहिँ टेबल राखेर त्यहाँ कटिङ सटिङ गर्ने सबै चाहिँ नि गर्न सक्नुहुन्छ। र बाँकी अरू चाहिँ नि अब यहाँ अरू खासै फरक चाहिँ नि पर्दैन। तपाईँको अब यो दाल चामलहरू कहाँ राख्ने भन्ने उसमा त्यसको लागि चाहिँ कुनै आपत्ति चाहिँ नि गर्नु चाहिँ नि पर्दैन। मिल्छ भनेदेखि पूर्वतिर बिहान घाम आउने ठाउँमा राख्नुभयो भने बेस्ट हुन्छ भनेदेखि अन्यथा अन्त राखे पनि कुनै पनि फरक चाहिँ नि पर्दैन। यो भयो साउथ इस्टमा आग्नेय कोणमा किचनमा आगो कहाँ राख्ने, पानी राख्ने भन्ने मात्रै भयो। यहाँ पनि ग्यासको चुलो पनि त्यही अनुसार हुने भयो। इनकेस तपाईँको फायरिङ यहाँनिर छ भनेदेखि अब ग्यासहरू पनि यसैकै वरिपरि राख्नुभयो भने यसले नै ठिक गर्छ। अब सपोज साउथ इस्टको बदलामा यदि तपाईँको वायव्य कोण यानि कि नर्थ वेस्टमा किचन छ भने अब यहाँ कता फर्केर पकाउने त भन्दाखेरि यहाँ चाहिँ नि के गर्न सकिन्छ भनेदेखि नर्थ र साउथ फेसिङ गरेर चाहिँ नि कहिले पनि कुकिङ नगर्ने, तर इस्ट वेस्ट दुइटै चाहिँ नि चल्छ। त्यसमध्येमा नम्बर 1 चाहिँ इस्ट फेसिङ हो, दोस्रो चाहिँ तपाईँको वेस्ट फेसिङ हो। त्यसैले यदि तपाईँको नर्थ वेस्टमा वायव्य स्थानमा यदि तपाईँको चाहिँ किचन छ भने यहाँ तपाईँले पश्चिम फर्केर पनि पकाउन चाहिँ नि सकिन्छ। चुलो यहाँनिर राखिदियो, हामी पश्चिम फर्केर पकायौँ र यहाँ चाहिँ नि अब सिङ्कहरू यसको छेउमा यसैको यो कोठाको उत्तर पूर्वको कुनामा यहाँ पानी राख्न सकिन्छ। जुन तपाईँको अब जुठो नभएको चाहिँ सकेसम्म यो टच छ भनेदेखि जुठो नभएको सामानहरू मात्रै त्यो पखाल्ने राख्ने। यदि जुठो छ भनेदेखि यो बिचमा कट गरेर यसलाई एट्याच नगरिकन डिट्याच गरेर पनि यहाँ हामीले सिङ्क राख्न चाहिँ नि सकिन्छ। अब तपाईँको चुलो यहाँ छ भनेदेखि पानी एउटा यहाँ एउटा यहाँ भइदिए पनि केही प्रब्लम भएन, अथवा चुलो यहाँ छ अर्को पानी पनि यहाँ सँगैसँगै पनि राख्न सकिन्छ। तर जुठो र चाहिँ नि तपाईँको यो चोखोलाई दुईवटा चाहिँ नि सेपरेट गर्नुभयो भने राम्रो हुन्छ। हुन त यहाँ पूर्व फर्केर पनि हामीले खाना पकाउन चाहिँ सकिन्छ, तर पूर्व फर्केर पकाउँदाखेरि यहाँ अलिकति के पनि हानि हुनसक्छ भने उत्तरबाट आएको ऊर्जालाई त्यसले अलिकति बिगार्ला कि भन्ने हिसाबले चाहिँ नि सकेसम्म पश्चिमतिर च्यापेर गर्नुभयो भने बेस हुन्छ। अनि त्यसपछि आएर पूर्वमा पनि हामीले किचन राख्न सकिन्छ, तर किचनमा पूर्वमा राख्ने हो भने सकेसम्म चाहिँ दक्षिण पूर्वै च्यापेर चाहिँ चुलो राख्नुभयो भने यहाँ पनि बेसै हुन्छ। र यहाँ जसरी मैले भनेको थिएँ सिङ्कलाई यहाँ पनि राख्न सकिन्छ, यसको सँगै पनि राख्न सकिन्छ। यो चाहिँ चोखो छ भनेदेखि यही लाइनमै एट्याचै गरेर राखे पनि भयो, तर 6 फिट दूरीमा राख्नु पर्ने हुन्छ भनेदेखि जुठोकोलाई यसमा डिट्याच गरेर यहाँ राख्न सकिन्छ। एक्ज्याक्टली यही गरिकन यहाँ पनि तपाईँको चुलो यहाँ राख्नुभयो भनेदेखि यहाँनिर तपाईँको चाहिँ सिङ्क पनि राख्न सक्ने भयो, अथवा यसलाई डिट्याच गरेर यहाँ हामीले जुठो माझ्ने यिनीहरू पनि राख्न सकिन्छ। अथवा जुठो माझ्नुको लागि छुट्टै एउटा बाहिरको एरियाहरू तपाईँले चाहिँ नि लिएर गर्नुभए पनि चाहिँ नि हुन्छ, तर भित्रै गर्नुपर्ने भयो भनेदेखि यसैको वरिपरिमा यहाँ राख्न चाहिँ नि सकिन्छ। त्यसैले अब यो नर्थ वेस्टमा हुँदाखेरिको हामीले वेस्ट फेसिङ गरेर गऱ्यौँ। अब इस्टमा हुँदाखेरि पनि तपाईँको इस्टै फेसिङ गरेर गर्नुभयो भनेदेखि बेस्ट भयो। साउथ इस्टमा पनि इस्टै, त्यो साउथ इस्टको पनि कर्नर एक्सट्रिम साउथ इस्टमा इस्ट फेसिङ, इस्टमा छ भने पनि तपाईँको त्यही रुमको चाहिँ नि एक्सट्रिम साउथ इस्टमा बसेर चाहिँ नि इस्टै फेसिङ गरेर गर्ने भनेदेखि, वेस्टमा छ भनेदेखि तपाईँको वेस्टमा छ भने वेस्ट फेसिङ गरेर गर्न सकिन्छ भनेदेखि तपाईँको साउथमा पनि किचन राख्नुहुन्छ भनेदेखि यो साउथमा पनि सकेसम्म यो चुलोलाई यो कोठाको दक्षिण पूर्व यानि कि साउथ इस्टै कर्नरमा इस्टै फेसिङ गरेर पकाएको चाहिँ नि राम्रो हुन्छ। अब यसको लागि पनि तपाईँको सिङ्क चाहिँ यही लाइनमा कहीँ पनि राख्न सक्यो, तर चुलोबाट 6 फिट चाहिँ टाढा राख्नु पर्यो भनेदेखि त्यहाँ अब जुठोहरू छ भनेदेखि यसको अपोजिटमा यतातिर पनि राख्न ल्याउन सकिन्छ। तपाईँको यो जुठोहरू माझ्नको लागि यो लाइनमा पनि यहाँ कहीँ पनि राख्न सकिन्छ, अथवा यसको सँगै पानीको यहाँ डिट्याच गरेर यहाँ सँगै पनि राख्न सकिन्छ। त्यसकारण साउथमा पनि तपाईँको भान्साघर बनाउन सकिन्छ, तर साउथमा चाहिँ तपाईँको यो सेन्टरभन्दा यता आउनु चाहिँ नि हुँदैन। जति यता आयो त्यो इनर्जी भर्दै आउने भएको हुनाले त्यो इनर्जी यसले चाहिँ नि बिगार्न चाहिँ नि सक्छ। त्यसैले यो दुईटाको लागि ऊ भइहाल्यो। र अब नर्थ इस्टमा यो 1 2 3 4 5, यो पाँचवटा ठाउँमा हामीले चाहिँ अब किचन त राख्न सक्ने नै भयो। यो नर्थ इस्टमा चाहिँ नि सकेसम्म किचन चाहिँ राख्दै नराख्नु होला दर्शकवृन्द। यदि घरको नर्थ इस्टमा किचन छ भनेदेखि त्यो घरमा बस्ने मान्छेहरू जहिले पनि किचकिच हुन्छ र भान्सामा गयो भने जहिले पनि झगडै हुन्छ। यदि तपाईँले कुनै पनि अब नोकर चाकर राख्नु भएको छ भनेदेखि नर्थ इस्टमा किचन भएको ठाउँमा नोकरले पकाउँदाखेरि मालिक र नोकरको जहिले पनि त्यहाँ झगडा हुन्छ, कुरा कहिले पनि मिल्दैन। र जसले गर्दाखेरि जो अब सर्भेन्ट अथवा जसले हामीले चाहिँ खाना पकाएर खुवाउने हो उनीहरू यहाँ टिक्दैन। त्यसले गर्दाखेरि नर्थ इस्टमा चाहिँ नि नराख्नु होला। यो नर्थ इस्टमा राख्दाखेरि नोकरसँग मात्रै हुन्छ, हुन त होल परिवारसँगै हुन्छ, तर तपाईँ किचनमा जानुभयो भने त्यहाँ जहिले पनि ठाकठुक चाहिँ नि परि नै राखेको हुन्छ। अथवा मानिलिउँ बुहारीहरू भयो, यदि यहाँ किचन छ भने सासू र बुहारीको कुरा कहिले पनि मिल्दैन, जहिले पनि इरिटेसन मात्रै हुन्छ। उसले बोल्यो भने उसलाई नमिल्ने, उसले बोल्यो भने अर्कोलाई चाहिँ नमिल्ने भएको हुनाले यो नर्थ इस्ट एउटामा चाहिँ नि कुनै पनि हालतमा चाहिँ नि किचन चाहिँ नि नराख्नु होला। अब सायद यो एपिसोड हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा चाहिँ नि अब यो हाउसवाइफहरूले सायद मनमा पनि लागेको होला, सरले भने जस्तै ठ्याक्कै यहाँ भइरहेछ, अब यसलाई के गर्ने, अब तुरुन्तै अब यसलाई तोडफोड गर्नु पनि सकिँदैन, यसलाई फर the time बिङको लागि अब यसलाई कसरी मिनिमाइज गर्ने भन्ने पनि कुरा आउँछ। म त्यो कुरा एकछिनपछि चाहिँ नि यहाँहरूलाई म भन्छु। अनि अर्को कुरा आएर नर्थ इस्टको बाहेक हाम्रो साउथ वेस्टमा पनि यहाँ पनि किचन राख्नु हुँदैन, किनभनेदेखि आउने ऊर्जाहरू सबै यार यहाँ स्टोर हुनुपर्ने, यही स्टोर भएर सबै इनर्जीहरू घरभरि पुग्नुपर्नेमा यही किचन भइदियो भने त्यो इनर्जी सबै त्यसले फायर गर्दाखेरि त्यो फायरिङ इनर्जी पनि घरभरि आउने भएको हुनाले यसको एकदमै नेगेटिभ चाहिँ नि हुन्छ। र यो सेन्टरमा पनि जेरो नै हो, यो सेन्टरमा के पनि छैन, यो पनि जेरो नै हो। ब्रह्मस्थान भन्छ। घरको सेन्टरमा यदि कसैको पनि त्यहाँ किचन छ भने प्रायःसो गरेर त्यो घरमा चाहिँ नि के हुन्छ त भनेर भन्दाखेरि फुड पोइजनिङहरू हुने धेरै नै सम्भावना चाहिँ नि हुन्छ। किनभनेदेखि यो त ब्रह्मस्थान भनेको आकाश तत्त्व हो। त्यो आकाश तत्त्वले के गर्छ त भनेर भन्दाखेरि नम्बर 1 त यसलाई फिजाइदिन्छ, चारैतिर फिजाइदिन्छ। र अर्को कुराहरू सबै यहाँको इनर्जीहरू माथि आकाश तत्त्वले त्यसले पनि तान्न सक्ने धेरै सम्भावना चाहिँ नि हुन्छ, जसले गर्दाखेरि त्यहाँको खानामा जहिले पनि कुनै न कुनै चाहिँ नि तपाईँको कम्प्लेनहरू आइराख्ने अथवा पेटलाई चाहिँ नि ठिक नगर्ने यस्तो किसिमको बन्न चाहिँ नि सक्छ। दर्शकवृन्द, अब यो जुन मैले 8वटा दिशामा किचनको विषयमा कुरा गरेँ, यदि तपाईँको किचन अब जहाँ जहाँ मैले हुँदैन भनेको थिएँ, यदि त्यही त्यही ठाउँमा यदि तपाईँको किचन छ भने यसलाई हामीले केही रेमेडी पनि गर्न चाहिँ नि सकिन्छ। मानिलिउँ नर्थ इस्टमा किचन छ, जहिले पनि त्यहाँ झगडा भइराखेको छ भनेदेखि एउटा के गर्नुहोस्, त्यो कोठाको अथवा नर्थ इस्टको कोठाकै यतापट्टिको त्यो कुनाको चाहिँ नि एकदम एक्सट्रिम नर्थ इस्टको यो कुनामा र त्यसको साउथ वेस्टको कुनामा, यो दुईवटा कुनामा अलि माथिसम्म के गरौँ त भनेर भन्दाखेरि सिसाको एउटा चाहिँ नि तखता किनेर ल्याउनुहोस्। जसरी हामीले टोयलेटहरूमा स्याम्पूहरू राख्ने कर्नरमा चाहिँ नि राखिन्छ नि, एक दुई सानो चाहिँ ग्लासको चाहिँ नि तपाईँको तखता, त्यस्तै तख्ता किनेर ल्याउनुहोस्। करिब त्यसको रेडियस चाहिँ नि कमसेकम 9 इन्च 10 इन्च जति होस्। त्यस्तो दुईवटा ग्लासहरू सेल्फहरू यसमा र यो दुईवटा कुनामा अलि माथि माथिसम्म चाहिँ नि राखिदिनुहोस्। अनि त्यसको माथि के गर्ने त भनेर भन्दाखेरि सिसाको बाउल, यानि कि ग्लास बाउल, त्यो ग्लास बाउल अलि ठुलो चाहिन्छ, करिब करिब 1 भित्ता जति चाक्लो, कमसेकम 8-9 इन्च जति त्यसको डायमिटर भएको त्यस्तो ग्लास ल्याउनुहोस् र त्यो ग्लासमा चाहिँ नि ढिके नुन राख्नुहोस्। हाम्रो पहिला पहिला खाने जुन नुन हो, ती नुनहरू चाहिँ नि त्यो ग्लासभरि राखिदिनुहोस् दुईवटा ग्लास बाउलमा। अनि त्यसको माथि के गर्ने भनेदेखि प्रोसेसिङ र प्रोग्रामिङ गरेको क्रिस्टल टर्मिनेटर, त्यस्तो 5-5वटा त्यो ग्लास बाउलको एउटा सेन्टरमा, एउटा नर्थमा, एउटा साउथमा, अर्को इस्टमा र एउटा अर्को चाहिँ तपाईँको वेस्टमा, नर्थ साउथ र इस्ट वेस्ट र सेन्टरमा हुने गरिकन त्यो क्रिस्टल टर्मिनेटर भनेको पेन्सिल टाइपको चाहिँ नि हुन्छ। पेन्सिलको टिप चाहिँ नि अपवार्ड गरेर त्यहाँ चाहिँ नि 5वटा चाहिँ नि त्यसमा गाडेर राख्ने। ग्लास बाउलको सेन्टरमा एउटा, नर्थतिर, साउथतिर, इस्टतिर र वेस्टतिर पर्ने गरी चुच्चो माथि फर्काएर 2/3 जति नुनमा गाडेर यो कुनामा र यो कुनामा तख्ताको माथि राखिदिनुहोस्। त्यो राख्दाखेरि त्यसले के गर्छ त भनेर भन्दाखेरि नुन पनि पानीसँगै सम्बन्धित छ। नुन भनेको पनि पानीकै एउटा चाहिँ सल्युसन हो। त्यसैले त्यसले के गर्छ त भनेर भन्दाखेरि त्यहाँ नोइजी अथवा त्यहाँ इरिटेटिङ इनर्जीहरू त्यहाँ वाटएभर त्यहाँ छ, त्यसलाई त्यसले तपाईँको एब्जर्ब गर्छ। त्यसलाई अनि एब्जर्ब गरिसकेपछि के गर्छ त भनेर भन्दाखेरि क्रिस्टलले त्यसलाई प्युरिफाई गरिदिन्छ। त्यो प्युरिफाई गर्दाखेरि त्यहाँको जुन किसिमको नेगेटिभिटी हो त्यो सबैलाई त्यसले चाहिँ नि न्युट्रल गरिदिन्छ। र 3-4 महिनापछि एकचोटि निकालेर हेर्नुहोस्, यदि त्यसको माथि पुरा पानी पानी भयो भनेदेखि त्यो नुनलाई फेरि अर्को रिप्लेस गर्नुपर्छ। हस् त दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकिसकेको छ। यहाँहरूको कुनै जिज्ञासाहरू छ, तपाईँहरूको कुनै प्रश्नहरू छ भनेदेखि मलाई एसएमएस गर्नुहोस् अथवा मलाई फोन गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर हो 9851037818। हस् त दर्शकवृन्द, आजको समय समाप्त भइसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु र विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।